नमस्कार, हामी धादिङ जिल्लामा छौँ र यति बेला हामी पोखराबाट, कास्कीको पोखराबाट काठमाडौँ जाँदैछौँ। नियमित रूपमा पोखराबाट पोखरा अपडेट दिने गरेका थियौँ, तर आज बाटोमा रहेका कारण यो अपडेट केही ढिला भएको छ र अपडेट अनुसार भोलि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई कास्कीबाट काठमाडौँ लगिँदैछ। काठमाडौँमा जिल्ला सरकारी वकिलको कार्यालयमा उहाँको बयान लिइनेछ। हामीले प्राप्त गरेको जानकारी अनुसार बिहान 7:40 बजेको 8:40 बजेको उडानबाट, बुद्ध एयरको उडानबाट उहाँलाई काठमाडौँ लगिनेछ। काठमाडौँमा सम्भवतः 2 या 3 दिन बयानको क्रम चल्ने सूचना हामीले प्राप्त गरेका छौँ र काठमाडौँको बयान सकिएपछि उहाँलाई फेरि कास्की प्रहरीको हिरासतमा नै फर्काइनेछ। र सञ्चार माध्यममा रवि लामिछानेले बयान दिने क्रममा यो भयो अथवा नयाँ चेकहरू प्राप्त गरियो, रवि लामिछानेको हस्ताक्षरका चेकहरू प्राप्त गरियो भन्ने लगायतका समाचारहरू सञ्चार माध्यममा आएपछि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले कास्की प्रहरीको हिरासतबाट भेट्न जानेहरू मार्फत सन्देश दिएको एउटा सन्देशलाई राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यवाहक प्रवक्ता मनिष झाले भर्खरै आफ्नो फेसबुकबाट सार्वजनिक गर्नुभएको छ र त्यो फेसबुकमा रवि लामिछानेलाई उद्धृत गर्दै केही सन्दर्भहरू राखिएको छ भने दोस्रो खण्डमा भनेको दोस्रो, तेस्रो अथवा चौथो प्याराग्राफदेखि रवि लामिछानेले भनेका कुराहरूलाई हुबहु राखिएको छ र यसमा मुख्य 4-5वटा विषयलाई रवि लामिछानेले उठाउनु भएको छ कि भेट्न जानेहरू मार्फत रवि लामिछानेले लिखित रूपमा सार्वजनिक गर्नु भएको वक्तव्य होइन, भेट्न जाने मार्फत व्यक्त गर्नुभएको सन्देशलाई भेट्न जानेहरूले लिखित रूपमा बाहिर ल्याउनु भएको हो र त्यो चाहिँ कार्यवाहक प्रवक्ता मनिष झाको फेसबुक वालबाट सार्वजनिक गरिएको छ। म केही सन्दर्भहरू यहाँ राख्न चाहन्छु। जिल्ला प्रहरी कार्यालय कास्कीको हिरासतमा रहनुभएका रासोपा सभापति रवि लामिछानेको सन्देश भनेर मनिष झाले आफ्नो फेसबुक वालमा राख्नु भएको छ। त्यो सन्देशमा भनिएको छ, दुईटा प्याराग्राफमा यो रवि लामिछानेलाई उद्धृत गरेर भनिएको छ, केही मिडियाले सङ्गठित रूपमा आक्रमण गरेको खबर रवि दाईले जानकारीमा राख्नु भएको छ। हिरासत बाहिर हुँदा उहाँले हरेक फेक तथा मिसलिडिङ न्युजको तथ्य र प्रमाणसहित जवाफ दिँदै आउनु भएको थियो। प्रेसमिट समेत गरेर प्रश्नहरूको सामना तथा सवालहरूको सप्रमाण जवाफ दिनुभएको थियो। अहिले उहाँलाई एक शब्द वाक्य बोल्न दिने त परको कुरा, अनुहारको भाव समेत नदेखियोस् भनेर थुनेर छेकेर राखिएको छ। यसरी थुनिएको मौका छोपेर कायरतापूर्वक गरिएको मिडिया ट्रायल र संगठित मिडिया आक्रमणको तथ्य प्रमाण सहितको जवाफ दिन पाए त हुन्थ्यो, तर यति बेला धैर्यतापूर्वक प्रतीक्षा गर्नुको विकल्प उहाँसँग छैन। पटक पटक गलत समाचार लेखेर माफी माग्दै आएकाहरूलाई जवाफ दिन होइन, उहाँ आम नागरिकलाई भ्रम नपरोस् भन्नेमा चिन्तित हुनुहुन्छ। त्यसैगरी अगाडि लेखिएको छ, हिरासत कक्षमा भएको भेटमा रवि लामिछानेले भन्नुभयो भनेर उहाँको पहिलो वाक्यलाई, उहाँको भर्सनलाई नै इन्भर्टेड कमा भित्र राखिएको छ। पहिलो कुरा, उक्त चेक सहितको सवालका लागि एकैछिन बुझ्नुपर्छ भनेको हो। पुरानो कुरा भएकाले बुझ्न 2-3 कल बयान लिनेकै अगाडि गरेको पनि हो। सबै कलको समय जोड्दा 5 देखि 7 मिनट जति भयो होला। त्यतिन्जेल अरू सवालहरूमा काम निरन्तर भयो। काम रोकिएको र त्यसैको कारण बयानमा समय लागेको कुरा गलत हो, झुटो हो। त्यसैगरी दोस्रो कुरा भन्दै उहाँले अगाडि भन्नुभएको सन्दर्भलाई पनि बजेट कमाभित्र राखिएर भनिएको छ, मेरो जवाफमा मैले यसो यसो भएको हुनुपर्छ, तर मलाई अहिले यकिन भएन। लेखा परीक्षण प्रतिवेदनमा पनि कतै नदेखिएकाले थप तथ्य अनुसन्धान अधिकारीलाई पछि जानकारी गराउँछु भनेर प्रष्ट रूपमा भनेको थिएँ। सहकारीबाट ऋण लिने कुनै निर्णय कम्पनीले गरेको छैन। कार्यकारी अध्यक्ष एवं लगानीकर्ता जीबी राईले ब्याज नलाग्ने ऋण लिएको डिक्लेयर गरेका छन्। उनको निर्देशनमा कुनै चेकहरू काटिएको हुन सक्छ, र त्यसका लागि चेकहरूको सपोर्टिङ डकुमेन्ट पनि हेर्नु पर्ला। साथै व्यस्तता र उपत्यका बाहिरको भ्रमणहरूका कारण खाली चेकमा समेत हस्ताक्षर गरेर छोड्ने अभ्यास थियो। कतै दुरुपयोग भयो कि? जे भए पनि मैले व्यक्तिगत रूपमा र संस्थागत रूपमा समेत सहकारीबाट ऋण लिएको छैन। सहकारीको ऋणको सामा ब्याज किस्ता तिर्न कुनै पनि पत्र सूचना प्राप्त भएको वा सार्वजनिक भएको जानकारी छैन। त्यसैले प्रस्तुत चेकबारे सपोर्टिङ कागजात हेर्नुपर्छ भनेर मैले जवाफ दिएको थिएँ बयानका क्रममा भनेर उहाँले स्पष्ट रूपमा यो सन्देशलाई बाहिर पठाउनु भएको छ। त्यसै गरी अर्को उहाँको स्पष्ट सन्देश छ, कम्पनीको जिम्मेवारी पूरा गर्दा पनि आफूमाथि निरन्तर अन्याय गरिएको भन्दै रवि लामिछानेले भन्नुभएको छ। तर यस प्रसङ्गलाई यसरी उचालिएको छ कि मानौ मैले सहकारीबाट ऋण मागेको, लगेको, खाएको, मासेको प्रमाण नै फेला पर्यो। गोर्खा मिडियाले सम्झौता गरेका कर्मचारी, कम्पनी, भेन्डर आदिलाई भुक्तानी दिन प्रदान गरिएका चेकहरूबारे तथा कार्यकारी अध्यक्षको निर्देशन पालना गरी भुक्तानी गरिएको बैंक, वित्तीय संस्था, कम्पनी वा व्यक्तिका हकमा मेरो जवाफदेहिता रहन्छ। प्रचलित कम्पनी ऐन बमोजिम गोर्खा मिडियाले तिरेको पैसाको जिम्मेवारी र जवाफदेहिताबाट मैले विमुख हुन्छु भनेको छैन, हुन्न। मैले गोर्खा मिडियाका खाताहरूमा रहेको चेकमा हस्ताक्षर गरी भुक्तानी गर्दा कुन कुन चेकले कुन कुन कानुनको उल्लङ्घन भयो? आज पो सुप्रिम, सूर्यदर्शन जस्ता सहकारीका समस्या सार्वजनिक भयो। 3 वर्ष अगाडि लगानीकर्ताको निर्देशनसँगै निश्चित विधि र प्रक्रिया पूरा गरी आएका बैंक, वित्तीय संस्था, सहकारी वा कुनै कम्पनीलाई दिइने चेकमा हस्ताक्षर गर्न किन मैले सोचिरहन पर्थ्यो र भनेर उहाँले प्रतिप्रश्न गर्नुभएको छ। त्यसै गरी अगाडि उहाँले लेख्नु भएको छ, रवि लामिछानेले चेतावनी पूर्ण रूपमा अगाडि भन्नुभएको छ। यो उहाँले व्यक्त गरेको सन्देशलाई सुन्नेले लिखित रूपमा बाहिर ल्याएको, भ्रम नपरोस्, रवि लामिछाने स्वयंले हिरासतबाट लिखित सन्देश जारी गर्नुभएको होइन। अन्तिमतिर उहाँको सन्देशमा भनिएको छ, म चाहिँ नागरिकले दुःख नपाउन् भनेर शान्तिपूर्ण ढंगले गरिएको आन्दोलन समेत नगर्नु भन्ने अनि मेरा विरुद्ध सिङ्गो राज्य र केही मिडिया सुनियोजित भएर लागिरहने, यसरी एउटा व्यक्ति विरुद्ध भएभरका सारा शक्ति नाङ्गो भएर लाग्ने र त्यसमा पनि नपुगेर न्यायालयमा पनि जय नेपाल दाई चल्छ भन्दै खुलम खुल्ला तर्साउने हो भने हामीले विश्वास गरेको निलो क्रान्तिको रङ बदल्नु पर्ने हुन सक्छ भनेर उहाँले चेतावनीपूर्ण अर्को एउटा सन्देश त्यहाँ राख्नु भएको छ। र अन्तिममा भनिएको छ, हिरासत कक्षको 5 नम्बर कोठाबाट छुट्टिँदै गर्दा यो सन्देश चाहिँ नछुटाउनुहोस् है भनेर उहाँले अगाडि भन्नुभएको छ। म जिल्ला सरकारी वकिलको कार्यालय रूपन्देहीबाट भएको गैर कानुनी क्रियाकलापप्रति सम्माननीय प्रधानमन्त्रीज्यू र महान्यायाधिवक्ताज्यूको गम्भीर ध्यानाकर्षण गराउँछु। अन्यायका कैयौं सीमारेखा पार भइसके, सत्यमाथि शक्ति प्रदर्शन बन्द होस्। मलाई न्यायालयप्रति आशा र न्यायप्रेमी जनताप्रति भरोसा छ भनेर अन्तिममा रवि लामिछानेले भेट्न गएका पार्टीका शुभेच्छुक नेताहरू मार्फत व्यक्त गर्नुभएको सन्देशमा अन्तिममा म माथि राज्यले जसरी प्रतिशोध साधिरहेको थियो त्यसको एउटा कडीका रूपमा जिल्ला सरकारी वकिलको कार्यालय रूपन्देहीले हुँदै नभएको बयानलाई बयानकै जसरी जसरी बाहिर प्रस्तुत गरिदियो, यो म माथिको थप अन्याय हो। यो सरकारी निकाय जस्तै अनुसन्धानको क्रममा बयान त गोप्य रहनुपर्ने हो, बयान गोप्य रहनुपर्ने हो, तर जिल्ला सरकारी वकिलको कार्यालय रूपन्देहीले एक त बयान सार्वजनिक गरिदियो, अर्को हुँदै नभएको बयान मैले व्यक्त नै नगरेको भन्दै नभनेको बयान सार्वजनिक गरिदियो। यो कानुनको गम्भीर उल्लङ्घन मात्र होइन, मेरो व्यक्तिगत चरित्रमाथिको प्रदर्शन पनि हो, प्रहार पनि हो। यस विरुद्ध उहाँले प्रधानमन्त्री र महान्यायाधिवक्ता कार्यालयको ध्यानाकर्षण गराउनु भएको छ यो सन्देश मार्फत। साँच्चै एउटा अनुसन्धानमा रहेका व्यक्तिले भनेका अथवा बयानमा दिएका अभिव्यक्ति सही गलत आफ्नो ठाउँमा होलान्, त्यसलाई भोलि कानुनले पुष्टि गर्दै जाला, तर हुँदै नभएको बयानलाई कसरी सार्वजनिक सञ्चार माध्यमको हेडलाइन बनाइन्छ भन्ने अर्को तथ्य पनि सञ्चार माध्यम मार्फत अहिले सार्वजनिक भएको छ र यो फेक न्युजका कारखानाहरू कहाँबाट चल्छन् भन्ने एउटा तथ्य पनि यो पछिल्लो उदाहरणले सार्वजनिक गरेको तथ्यलाई रवि लामिछानेले विशेषतः हिरासतबाट पनि जोड दिनुभएको छ। आज मुख्य दुईटा अपडेट, एउटा भोलि रवि लामिछानेलाई काठमाडौँ लगिँदैछ बयानका लागि र दोस्रो उहाँले आज सार्वजनिक गर्नुभएको छ भेट्न जानेहरू मार्फत कि सन्देश। त्यो सन्देशले मलाई जिल्ला सरकारी वकिलको कार्यालय रूपन्देही बयानका लागि जे भनिएको थियो, मैले जे भनेको थिएँ त्योभन्दा गलत तथ्यलाई बाहिर ल्याएर समाजमा भ्रम पार्ने पर्ने क्रम बढेका कारणले म प्रधानमन्त्री र महान्यायाधिवक्ताको ध्यान आकर्षण गराउँछु भनेर उहाँले सन्देश दिनुभएको छ।